पछिल्लो समय विभिन्न विवादित अभिव्यक्ति दिँदै आएकी मिना ढकाललाई प्रहरीले पक्राउ गरेको छ। हुन त उनलाई साइबर क्राइम सम्बन्धी मुद्दामा पक्राउ गरिएको हो। प्रहरीका अनुसार मिना ढकाल दलबल सहित आइतबार बिहान भक्तपुरको बालकोट स्थित मनोज गजुरेलको घरमा ताला लगाउन पुगेकी थिइन्। गजुरेलसँग सम्बन्ध विच्छेद गरेको लामो समय बितिसक्दा पनि उनले पछिल्लो पटक बालकोटको घर आफ्नो भन्दै त्यहाँ आफू बस्ने बताइरहेकी थिइन्। मिना केही केटाहरूसहित बालकोट पुग्दा उनका पूर्वपति मनोज भने घरमा थिएनन्। उनले मनोजकी 85 वर्षीय आमालाई धाक धम्की दिएर घरमा चाबी समेत लगाइसकेकी थिइन्। मनोजको घरमा चाबी लगाएर बाहिरिँदै गरेको अवस्थामा छिमेकीहरूले प्रहरीलाई खबर गरिदिएका थिए। त्यसपछि तत्कालै पुगेको प्रहरीले मिनालाई हिरासतमा लिएको हो। मनोजले मिनासँगको सहमतिमै 2074 सालमा सम्बन्ध विच्छेद गरेका थिए। उनले अहिले अर्को बिहे समेत गरिसकेका छन्। तर मिनाले सामाजिक सञ्जालमा मनोजको चरित्र हत्या गरेपछि साइबर क्राइम सम्बन्धी उजुरी परेको थियो। उजुरी परिसक्दा पनि मिना आइतबार दलबल सहित मनोजको घरमा ताला लगाउन जाँदा समातिएकी हुन्। मिना ढकाल पक्राउ परिसकेपछि उनले गृहमन्त्री रवि लामिछाने र आफ्ना पूर्व श्रीमान मनोज गजुरेललाई केही आरोप लगाएकी छिन्। उनले दुवैजनालाई आरोप लगाउँदै एउटा स्ट्याटस लेखेकी छिन्। गृहमन्त्री रवि लामिछाने र गजुरेलको मिलोमतोमा र मोहन गजुरेलको निर्देशनमा पक्राउ गरी भक्तपुर जिल्ला अदालतमा लगिँदैछ मेडिकल पछि भनेर उनले आफ्नो स्ट्याटसमा लेखेकी छन्। त्यस्तै उनको बारेमा जेपिटी न्युज र उनलाई गाली गर्नेहरूको लागि उनले अर्को स्ट्याटस पनि लेखेकी छन्। उनी लेख्छिन्, जेपिटी न्युज र कमेन्ट गर्नेको दिन आउँछ, भुक्दै बस भनेर। जसो तपाईहरुलाई मनोज गजुरेलको पूर्व पत्नी मिना ढकालको बारेमा केही भन्न मन लागेको छ भने कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला।